आमालाई मैले हेर्न लागेको 12 वर्षभन्दा बढी भयो। अब आमाको रोगको कुरा गर्दा आमालाई लामो समयदेखि दम छ, सुगर छ, थाइरोइड छ, होइन आमा? यो गोडाहरू झमझमाउने नसाको समस्या छ, प्रेसरको समस्या छ। अब पहिला किनेर नि खानुपर्छ, गाह्रो हुँदा यो अस्पतालमा गएर हुन्छ कि भनेर जानु पर्यो। अब कहिले मैले हेर्छु, कहिले अलिकति अब जे भयो नि बिमाको सेवा लिएको हुनाले बिमाको पनि जाँचहरू गरौँ, औषधि खाउँ भन्ने भइहाल्छ। आमा एकदम नियममा चाहिँ एकदम नियम फलो गर्ने बिरामी हुनुहुन्छ। उहाँले कुन दबाई कति बजे कसरी खाने भनेर यसरी लेख्नु भएको पनि छ, सबै कुरा छ उहाँको पुरै नेपालीमा यति गते यति बजे यसरी खाने भन्ने छ। तर त्यति गरेर सबै होसियारी लिँदा पनि अहिले के भयो त भन्दा उहाँले प्यान्टोप्राजोल मात्रै 3 थरी खानुहुन्छ। बिमामा पाउने, सुगरको डाक्टर कहाँ जाँदा त्यहाँ एउटा प्यान्टोप्राजोल, यता दमको बिरामी कहाँ जाँदा त्यहाँ एउटा प्यान्टोप्राजोल, त्यसपछि गएर अर्को डाक्टर कहाँ जाँदा उसले नि पेट फुल्यो भनेपछि अर्को प्यान्टोप्राजोल, होइन हजुर? त्यो गर्दाखेरि 3वटा त प्यान्टोप्राजोलै छ भनेपछि 40 त्यहाँ 120 mg प्यान्टोप्राजोल खानुहुन्छ। अब प्रेसरको दबाई कहिले पर्दै पर्दो रहन्छ, खोल उस्तै उस्तै देखिने भएर, कहिले चाहिँ यो एम्लोडिपिन र लोसार्टन मिसिएको दबाई आज एउटा अर्कोचोटि अर्को बिमामा पर्ने अथवा अर्को ठाउँमा जाँदा फेरि मुटुको डाक्टरले फेरि अर्को लेखिदिने गर्दा त्यो पनि मिसिएर फरक फरक पर्दो रहेछ। यो दमको ट्याब्लेट हो, यो पनि कहिलेकाहीँ चाहिँ यो रङ अर्कै रङको आउने भएर यो फरक पर्ने रहेछ। गर्दाखेरि चाहिँ यो हामीले चाहिँ यो सबै मैले यो के सन्देश दिन खोजेको हो भने बिरामीले अब उपचार कहाँ लाग्ला भनेर हिँड्नै पर्यो, राम्रो होला भनेर हिँड्नु पर्यो। तर हाम्रो स्वास्थ्यको सर्भिस चाहिँ के हो त भन्दा फरक फरक विज्ञसँग फरक फरक सल्लाह लिने, अङ्ग अनुसारको लिने भन्न जाँदाखेरि चाहिँ गर्न खोजेको राम्रो हो, तर समस्या आइदियो। यसलाई इन्टिग्रेटेड हेल्थ सर्भिस भन्छ। इन्टिग्रेटेड हेल्थ सर्भिस भनेको एउटै छातामुनि सबै विषयका विज्ञहरू, त्यो पनि बिमाले कभर गरेर, अनि यसलाई चाहिँ भनौँ न नेटबाट अनलाइन माध्यमबाट चाहिँ बिरामीले के खाने के नखाने सबै कुरो मिलाएर व्यवस्थित गर्न सकियो भने र बिरामीले लिएको रेकर्डहरू अझ बढी राम्रोसँग रेकर्ड सिस्टममा राख्न सकियो भने यसरी धेरै कन्फ्युजन हुन्थेन होला। अब यही मिलाउन हामीलाई करिब आधी घन्टा लाग्छ, होइन? त्यसो भएको हुनाले मैले अनुरोध के गर्न लागेँ, जति पनि बिमामा औषधि खाइरहनु भएको छ र फरक फरक विज्ञसँग औषधि खाइरहनु भएको छ, उहाँहरू बिरामीहरूलाई मैले अनुरोध के गर्न चाहेँ भने आफ्नो औषधि, आफ्नो मेडिकेसनको प्रेसक्रिप्सनको कागज र आफ्नो चिज यो आमाले नै ल्याए जसरी सबै ल्याएर अनि सबै विषयको विशेषज्ञको नदोहोरिने गरेर फरक फरक विषयको सल्लाहलाई एकत्रित गरेर एउटा सिङ्गल प्रेसक्रिप्सन बनाएर अनि यसलाई यसरी फलो गरियो भने चाहिँ यसले उपचार हुने भयो, नत्र औषधि नै तपाईँको शरीरमा चाहिँ कहिले अत्याधिक डोज परेर कहिले चाहिने भन्दा कम डोज परेर त्यो रोग बिग्रने अथवा त्यसले झन् नकारात्मक प्रभाव पर्ने भयो। मैले यही सन्देश दिन खोजेको।